है त निस्किन लाग्यौँ हामी यो चिसो चिसो चटपटे सटपटे सब सामान किनेर लिएर आइसक्यौँ है।
मिल्छ होला के भिर्नु के यस्तो मजाले भिर्नु मिल्छ त। ल दुइटै त गर्दै भइगयो त त्यहाँ।
अब हामी निस्किन लाग्यौँ।
Argentina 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 World Cup World Cup
ल है, हामी माथि गएर चिसो चटपटे यसो है त।
Argentina Argentina.
ल ल है त, हामी त शीतलापुरतिर लाग्न लाग्यौँ। शीतलापुर सुन्डबरीदेखि 6-6.5 किलोमिटर माथि है शीतलापुर। कति छ अहिले? 58 किलो क्यान। के भयो?
होइन।
ए सुलह, ए माथि आपस हुन्थ्यो नि, माथि जङ्गल छ, हटाउनै सकेनन् क्या भाइले, हटाउनै सकेनन् क्या। अघि चाहिँ घरमा गर्नुपर्छ। ल यो हो है, यो हो है त, यो हो है त बाटो। यसो बोल्दा बोल्दै मुख पनि यार। ल यहाँदेखि माथि जङ्गलतिर लाग्यौँ। शीतलापुर हो यो, शीतलापुर, शीतलापुर हो भने के धेरै शीतल हुन्छ अरे के यता। जाली साली बाँधेछ त यता त नि। ल केटाहरू आउँदैछन् है, त्यहाँ युग भाइलाई सुसु लाएर सुसु गर्दैछन्। हामी चाहिँ चल्यौँ अलि अगाडि। बाटो चाहिँ यहाँ त ठिकै लाग्यो, माथितिर अलि उठ्यो क्या हो,
स्कुटी त त्यहाँ मिल्छ
स्कुटी अलि गाह्रो हुन्छ। हेर त अगाडि
तर केही थिएन
अलि घुम्टी घुम्टीमा गएर आएको, यहाँको अप्ठ्यारो थियो के हो, यस्तो बनाउनु पर्यो नि। हो साइडमा नाली छ,
राम्रो
हो यस्तै बाटो सब ठाउँ गरायो भने कति मजा होला।
राम्रो
पिच गर्नु परेन के, यस्तैवाला गराए पनि हुन्छ।
यतिको यही गर्ने ठाउँ
राम्रो गराएको छ बाटो, नाली साली।
नाली चाहिँ माथिसम्म गएको क्या हो।
नाली चाहिँ गराउनु पर्यो के, नाली पनि होइन छुटा कता कता।
यहाँदेखि यहीँ
यो पहाडतिर त चाहियो के, यो पहाडको भाग छ नि, यतातिर त चाहियो नाली। हेर त बाटो, ओहो ध्वस्त छ फाल्टो। माथितिर त झन् ध्वस्त होला यार। त्यो प्रतीक्षालय कहाँनिर बनाएर रहेछ त्यो हेर्न मन लाग्यो मलाई।
अरे
प्रतीक्षालय बनायो त माथितिर कहाँनिर हो ठ्याक्कै त्यो त थाहा भएन। ऊ अगाडि पनि बनाएर रहेछ यार।
ठाउँ ठाउँमा बनाएर
हो ठ्याक्कै यो पनि अप्ठ्यारो थियो, भस्मै अप्ठ्यारो थियो यो पनि।
जहाँ बिरालो पर्छ त्यहाँ बनाएर।
घुम्ती घुम्तीमा लभली है लभली। ओ यहाँ त माथिसम्म बनाएर रहेछ त। को लौ ए यतिसम्म रहेछ। शीतलापुर हो यो, शीतलापुर। अफरोडमा मोड अफरोडमा गराउनु पऱ्यो त। अफरोडमा गराएपछि त फेरि उडिहाल्छ भाइ। तिनीहरूको स्कुटी आउँछ कि नै कि
त्यो पनि तिम्रो अगाडि जानु न,
अड्डिम नि,
अगाडि जान्छु नि।
हल्का अगाडि अड्डिम, ऊ त्यहाँनिर टाढानिर। कति छिटो फ्यान अन भइगयो यार।
कहाँ यहीँ अड्डिने? ल केटाहरूले अगाडि आउनु दिउँ, अलि स्कुटीले गाह्रो होला, अड्डिन्छौँ एकछिन है त। केटाहरू आएपछि हामी चाहिँ अड्डिन्छौँ। ल भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो लभली भ्यू छ। यताको भ्यू पनि देखाइदिउँ। ल यो पनि त पोखरा जस्तै खाल्टै हो नि दोस्त। ल है त केटाहरू आइसके, अब हामी टक्क निस्किन्छौँ यहाँबाट। ल निस्क्यौँ गाइज, पानी मिसाम लाग्यो अहिले उहाँ माथिको। ल लाग्यौँ है त, केटाहरू निस्किसके, केटाहरूको पछि पछि जान्छौँ अब हामी। शीतल पुरैमा घुम्नलाई जाउँ माया चढेर एनएस बाइकमा। बाटो तर मैले सोचे जस्तो खतम रहन्छ यार, माथितिर छ कि माथि हुन्छ क्या, माथिको त्यो पुरै माटो पुरै चप्किनेवाला। Messi Omkara Messi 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 Messi. के दुई गियरमा तान्न सक्दैन त्यो बाइकले, के भएको यार? यस्तो उकालोमा त झ्याम झ्याम तान्थ्यो दोस्त। लभली देखिन्छ क्या आज भ्यू यार माथिदेखि, त्यस्तै लागिरहेको मलाई। मसँगै उडन गौछली, मसँगै उडन। नयाँ बाटो निक्लेछ त्यो स्कुटीले बल्ल बल्ल ताने। मसँगै उडन।
हिँड्दै आइयो मजा।
हिँड्दै पुरै कतिचोटि हो हामी पनि। ए इबिसनसँग भए बेला हिँड्दै आऊ त,
चारजना भयो मजा आएको।
हामी त दौड्दै आउँथ्यौँ। शम्भु किमजिम म नरे दाई अलि अगाडिसम्म। नरे दाई खतरा गरेर दौड्थे, शम्भु दाई फेरि उहाँ पुरै ब्यागमा ढुङ्गा बोकेर अनि भस्मे र हिलप त भस्मै हान्यो नि शम्भु दाइले यार।
ट्राई गरे।
हो यहाँ अगाडिसम्म आउँथ्यौँ के, हो यहीँसम्म, यहाँसम्म आउँथ्यौँ दौड्दै। मसँगै उडन गौछली शीतलपुरैमा। पकड पकड, यहाँबाट ढुङ्गा फाल्ने ट्राई गरे होइन र त्यो बेला कहिले यार ढुङ्गाले फालिराख्यौँ। मसँगै उडन गौछली।
के गरे कि?
यहाँनिर छ।
ओहो यहाँ रहेछ प्रतीक्षालय। ल है त, प्रतीक्षालय देखेपछि एकछिन प्रतीक्षा त गर्नु पर्यो।
बाख्राले हग्ने ठाउँ बनाइदिए रहेछन्।
बाख्राहरू के बनाए यहाँ भनेर हेऱ्यो होला नि के।
रुख पनि लगाएर रहेछ यहाँ।
ल है प्रतीक्षालय जम्मा पुरै। त्यहाँ त्यस्तो वाला हाल्यो, यहाँ किन यस्तो वाला हाल्यो?
होइन, यो त्यस्तो पोल्दैन, त्यस्तो पोल्दैन क्या, जुन पहिलाको दिन हुन्छ नि।
ल है त, हामी एकछिन एकछिन प्रतीक्षा गर्छौँ,
तर बस्नु जस्तो रहेछ।
त्यसपछि निस्किन्छौँ।
खुट्टा टिपेका छन्, के के गरेर
ल यता भ्यू भयो है, भ्यू। ब्रेक त फेरि हाम्रो जहाँ पनि ब्रेक हुन्छ। शीतलापुर, शीतलपुरैमा त्यहाँ घर हेर्न, यस्तो पनि घर छन् के। पहिरो आयो भने त नि घर सट्टै जान्छ यार। देवीकोट त ध्वस्त छ क्या दोस्त बाटो।
अँ, टेम्पलको पाङ्गो उडाएको अगाडि त मैले हेरेको थिएँ।
त्यही भएर देवीकोट जान्छ भने नि यतैबाट जान ठिक। हो यहाँबाट जान्छ क्या बाटो, यहाँ पनि बनाएको रहेछ। ल यहाँ चाहिँ जाम भयो है। के लर गयो के?
के माथि लगेर गएर बट्टा
ओ रोको है, आसी झरे थाहा पाएन क्या त्यसले, आसी झरे के हिँड्ने बड्ड
अनि त्यो कहाँ तान्छ त?
तान्छ किन त नि। मैले बसाल पनि क्या तिनजना।
अरू बाइकले तान्छ।
ए
स्प्लेन्डरमा तिनजना गएको छौँ हामी।
त्यो पनि जान्छ। लौ भयो।
केटा अगाडि जाने भाइ। ओहो बाटो त हट। पहिला पुरै झरना बग्थ्यो त हो, यहाँ छ नि यो पुरै झरना बग्थ्यो। अहिले हेर त पानी नभएर पानी आउँथ्यो पुरै खल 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 खल।
हेर्नु।
ओहो वे धुवा धुवा फाल्या।
खतम छ अहिले त केही नछैन, पानी परेको छैन अहिले। पानी परेको भए झन् कस्तो हुन्थ्यो लिएर। यो त केही न, पानी परेको छैन, यस्तो हुन्छ यो।
लर्किन्थ्यो पुरै, यो लर्किनेवाला माटो हो। अलि चिसो हुन लाग्यो नि। हो कत्रो आवाज आएको छ बट्टा। हाम्रो बाइकको आवाज सुन्ने नि त्यसको आवाज सुन्ने आएको।
बोल्न लाग्यो यार बाइक तातेर। अब त आइगयौँ। हो ल, यसलाई रोक्ने जस्तो गरेर आयो, मलाई झुक्कायो। हेर्नु कसको मान्छे झ्याप्प पल्टिन्छ जस्तो। हट। ल आयौँ। यो हेर त, यो हो हाम्रो देउखुरी। योभन्दा साँच्चैको पुरै त्यो फेरि पल्ट्यो। गाह्रो छ अलि स्कुटी त यार। ल लागम। क्यारम बोर्ड चलिरहेको, क्यारम बोर्ड। आन्टी नमस्ते। यतातिर बोइलर छैन कतै?
बोइलर रे?
हजुर।
त्यो बेच्ने पालेको नि, त्यो चोकदेखि हल्का उता नि, यो पसलनिर। ए ल, अहिले लर जाने भनेको उता घर, त्यही भएर। ल हुन्छ, धन्यवाद।
जगट्टा
के जगट्टा कुरेको भने?
त्यो ठाउँले हाम्रो बाउसँग काम गर्ने के अरे, हाम्रो बाउसँग तल हाल्ने।
ए
अब जेठलाई फोन गरेर यहाँ भनिदिनुपर्छ।
भने त यहाँ अलि राम्रो हुन्छ नि त यताको। घुम्न आउनु भएको रहेछ त यहाँ बहिनीहरू। केटी देख्न बेर हुन्छ नि जस, तर फेरि चिनेको कोही छन् र छैनन्। मसँगै उडन गौथली। ओइ कस्तो त हिलो छ यता त, चिसो हुन्छ त। लमैमा कति धेरैले यता पुरै जग्गा किनेर फाले यता। पछि केही हुन्छ भनेर होला नि, पछि केही हुन्छ भनेर होला। यताको सब बेचेर उता जाने, उताकाले सब यता किने। के हो खर के हो? ए सल्लाह यता पनि छ यार, सल्लाह।
अगाडिको रातो रातो माटो छ त त्यहाँनिर।
सल्लाह यता पनि छ नि।
कहाँ बस्ने हामी यहाँ?
हो यहीँ यो हाम्रो स्टप हो।
अब तल्ला चाहिँ कुरो तल्ला हो के अरे,
पुरै सल्लाह छ यहाँ चाहिँ।
रातो माटो पनि तल तल
सल्लाह हो यो, सल्लाह। सल्लाह देख्न सक्नुहुन्छ तपाईँहरूले
केटा तलै आउँछ कि?
घुमामेबाट। सल्लाह हो है यो, सल्लाह। सल्लाह हो, सल्लाह सल्लाह। यहीँ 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 सल्लाह देखाउन गएको थिएँ कि, सल्लाह देखाउन गएको थिएँ। ल फ्यान चल्यो है, फ्यान लास्ट त्यहाँबाट। यहाँ यस्तो एक त आगो बल्ने बाइक हो। सल्लाह पुरै सल्लाह हो यो। स्कुलतिर नजाऊँ। ल है त, तात्या बाइक पुरै गाह्रो हुन्छ यस्तोमा चलाउन। ल शीतलापुरदेखिको भ्यू है, पुरै खाल्टो छ यो पनि, पोखरा जस्तै। देउखरी योमा त राम्रो देखाएको छैन होला। ल यो पिपलको बुट भयो, यो के हो? बर हो के हो? के को बुट हो भाइ यो?
यो बर्को
फल्ने रहेछ नि। ल है त, ल है त।
एउटा लिमिट हुन्छ नि।
अब यहाँ हामी अब चटपटी बनाउनु लाग्यौँ। यो चिसो छ।
सर्पलाई लाग्ने रे उडेर ढकल्ने भन्छ।
सन्देशलाई यहाँ सर्पोले टोक्यो भन्ने अलि उ भयो। सानो सर्प थियो यहाँ, किङ कोब्रा होइन, किङ यो खुट्टा यहाँ पुरै सलक्क हिँड्यो।
किङ कोब्रा यो खुट्टा होइन कि यो खुट्टा आउनु यार यहाँनिर हो।
सानो थियो सर्प चाहिँ, अब यसले विषालु सर्प त भन्यो, अहिले थाहा हुन्छ अहिले।
अहिले टोकाइरहेछ कि रहन्छ अहिले भन्छौँ हामीले। एकछिनमा
ल ल दोस्त यो गरा त, ओइ आँखा तुमो है केटा, लाग्ला क्यामेरा लाग्यो, क्यामेरा लाग्यो।
ओइ
कहाँको? ओ ओ ओ उहाँ गयो।
सर्पलाई लाग्यो कि
उड्यो कि
यो पनि
हातले तुम्न त पर्दैन,
ऊ आइसकेको थियो हो यहाँ।
आएको थियो पुरै।
कति नै आउँथ्यो र फिजै त आउँथ्यो, त्यसको तल के छ र?
ओइ कहाँ यतै आयो नि?
सर्पको आयो नि उतै
ओए अभि कहाँ हो? म ऊ एक त मैले आँखा देख्दैन ग्याममा पनि, यहाँ पनि।
यहाँ छ त सर्प नदेख्नु पर्ने नि, चिसो छ नि त।
यहाँ रहेछ।
चिसोमा त ननिस्किनु पर्ने, अब गर्मी तलको जमिन त्यो भए
हुन त बच्चा होला कि थाहा छैन होला, जाडोमा निस्किन्छन् कि गर्मीमा निस्किन्छन्।
त्यो बच्चै हो नि।
त्यही त भने त्यसलाई थाहा छैन।
ल यहाँ चटपटी बनाउँछौँ है हामीले अब।
अलि उमेर पुगेपछि बल्ल थाहा पाउँछ।
यस्तो मान्छे छन्, भेस्ट उल्टे लगाएर आएछ कि लमैदेखि। हेर त, हेर हेर हेर्नु हेर्नु, यी भेस्ट उल्टे लगाएर आएछ।
ए भगवान्,
ए भगवान्, यी बुट्टा बुट्टा बाहिर छ यी।
सुतेको नि
ल भयो,
कालेले नभन्दा
थाहा भन्न त्यो
मैले अलि अगाडि क्यामेरा निकालेर गर्नु पर्ने रहेछ लुकीको। हेरेको छ, फेर के हुन्न।
चुप लाग्नु।
हाम्रो आधी चपिङ भएको यहाँ छ है आइटमहरू, धनियाँ पनि छ, स्प्राइट पनि छ।
तातो भइसकेको छ।
तातो भइहाल्छ नि त, त्यहाँ तलदेखि ल्याएको नि।
खस्नु त
सानो भयो नि, थाल ल्याउनु पर्ने रहेछ। मैले चटपटी पनि यहीमा बनाउँला भन्ने हिसाबले ल्याएँ।
चटपटे चाहिँ प्लास्टिकमा बनाइन्थ्यो, त्यो नभयो काम चलाऊ।
चटनी बोर्ड ल्यायो भने
एउटा प्याज, आधी प्याज भयो नि दोस्त, आधी
आधी हो,
कत्रा थियो र प्याज, एउटा मात्र ल्यायो प्याज।
दुईवटा
त्यो दुवै कस्तो फोहोरो छ त्यो
दुईवटा त्यहाँ।
फालौँ ल।
कुन चाहिँ बाहिरको लिएर फाल नभए
अनि यही मात्रै
चक्कु जो उ भएको कलरै चेन्ज भएको चक्कुमा।
बाहिरकै फाल्छु कि त्यो
ओ पानी त
होइन होला साथी, पहिले
होइन,
पानी छैन यार
छ
चक्कु त्यस्तै हो दोस्त,
दाइ,
चक्कु नै त्यस्तै रहेछ।
कहाँ त्यस्तो हुन्छ
बड्डा जित्यो के, हेर के त्यसले फेरि।
पछाडिको त धुन
हो यो भने यस्तै थियो।
पानी सकिएन त्यो।
के पानी सक्दैन।
पानी त्यहाँबाट लिनुपर्ने थियो नि पसलबाट बड्डा
पसले नै उता छ कि धारा छ कि उतातिर छ त।
अहिले चाहिँ यो भइहाल्छ। हाम्रो अर्को प्याजको अर्को पार्ट है।
ए सुस्त काटै त्यो देखाउनु भिडियोमा देखाउनु चक्करमा मोर्ला।
देखाउनुला होइन के अब यो
हात काट्यो,
मर्ने होइन खस्ला।
मर्लास भन्दै हात काटेर
हात अहिले त्यहाँ सर्पो खुट्टामा हिँड्यो, फेरि हातमा चक्कु हिँड्ला।
नै यस्तो इलाम सर्पल टोक्यो भने फेरि होइन।
ल हामी चाहिँ पानी ल्याउनु जान लाग्छौँ है। पानी सक्यो, एक बोतल ल्याएको। यो के अरे काँक्रा प्याज के के धुँदा धुँदा पानी ल्याउनु जाँदैछौँ है त। पानी पनि पर्ने जस्तो भइरहेको छ, पुरै कालो बादल भइसक्यो। पानी ल्याउनु जान्छौँ। ल पानी चाहिँ ल है, यहाँ मसला चाहिँ भइसक्यो।
अनि के गर्ने, पानी मात्र कुदेर आउने,
केटाहरू चाउचाउ
त्यहीँबाट चाउचो लिएर अब हुन्थ्यो नि।
के थाहा कि
के थाहा त हामीलाई चाउचाउ थोरै भयो भनेर भर्खर त देखि
यो धेरै भयो भनेर।
खुर्सानी चाहिँ छैन, यस्तो हुन्छ।
ठग्यो है। वाइ वाइले खै बिना चौधरीले यो के फाल्न पर्यो यहाँ भएन भनेर।
वाइ सिसीलाई वाइ हाल्नु
हामी पनि त केही न केही त पाउँछौँ नि, कम्पन्सेसन पाइन्छ त्यही त।
पाइन्छ नि, हाल्नु पर्यो नि, किन नहाल्ने, यस्तो ठग्न पाइन्छ?
केही भन्न लाग्थेँ अहिले पछि भन्छु।
यसमा चाहिँ रहेछ है,
यसमा रहेछ मेरो भेना इन्डियन लौरे हो।
नुनै छैन नि, त्यति नुनले पुग्छ, त्यति नुनले पुग्छ, चारवटा नुनले।
के रे पुग्छ किन नपुग्ने, अब पुगाउनु।
पुग्यो त।
ल हाम्रो चटपटी रेडी भइरह है।
हरियो
ल है हाम्रो चटपटी रेडी भइसक्यो, त्यो उता राखिदियो।
यता राखिदिउँ ल,
ल आशिषले अब यो चिसो हाल्ला, चिसो है, मस्तको भ्यू गरे।
दोस्त, पानी पर्छ र
पानी ए कालो बादल,
उता त्यहाँ हेर्नु कि त्यो स्कुलनिर बसेको चाहिँ कम दामी हुने रहेछ।
त्यहाँ त पानी परेछ क्या, छुवा छ पुरै डाँडै ढाक्या,
के बादल छुवा छ त्यहाँ।
त्यही ठाउँमै
त्यत्रो बनाइसक्यो फेरि छोपेर जाने
ल दोस्त,
है त।
सारङकोट जाने बेलामा छुवा थियो नि ठाउँ ठाउँमा।
चिसो भन्दा पनि हामीले थर्मसमा चिया ल्याउनु पर्ने रहेछ। चिया फेरि के मजा नि चटपटीसँग, मौसम त चिया खाने जस्तो भएर नि त। चिसो झन्, चिसोले फेरि सन्देशको चिसोले फेरि घाँटी छोप्दैन, चिसो पानीले छोप्छ,
पानी परेपछि झन् हुन्छ।
उहाँहरूको त ए तातो भइसक्यो नि त अहिले त, त्यही भएर त खाएको थिएन मैले।
चिसो स्प्राइटले छोप्दैन। तातो केही तातो भएन,
भइसकेको छ हौ तातो,
तातो पुरै पोल्ला भइराम्रो रे
दोस्त
पोल्यो।
अहिले फु गरी गरी खानुपर्छ अहिले।
भयो नि अब
एउटा
कागती हालौँ के,
कागती मात्रै नुन हुनु पऱ्यो नि।
अँ के हाल्नु न, लेमोनेड बनायो जलजिरा केही त लेमोनेडको लागि ल्याउन पर्ने रहेछ नि यार।
नुनै छैन, अनि नुन यहाँमा, अनि नुन भएको भए ठिक्क हल्का
त्यो लगाउ त यसमा यहाँ
लेमन स्प्राइट।
लेमन स्प्राइट हुन्छ
छ,
यसमा अलिकति कम,
त्यो लेमन, त्यो एमा ठिक भयो कि नै कागती?
कागती नहाले पनि हाल न, कागती मात्र हाल
ठिक छ।
त्यो लेमन बचाए पनि हालिदेऊ के,
कागती ठिक्क छ के भनेपछि यसमा हल्का नुन चाहिँ कमी भयो क्या।
त्यसमा लेमन हालिदेऊ के, त्यो किन वेस्ट गर्ने?
बिना नुनको पनि खाऊ के र फ्राइड राइस।
अँ फ्राइड राइस बिना
त्यो त
काट त त्यसलाई
त्यो हालो हो, त्यो यत्तिकै फिर्ता गर्नुभन्दा त्यो उ गरौँ।
ओभर थियो भट्टा, त्यो त
प्याज
फिर्ता नै यहीमा हालिदिन्थ्यो।
कागती लागेको छ नि, हल्का हल्का चाख त फेरि अहिले।
Lemon Sprite,
Lemon Sprite.
ठिक छ, आधी मात्रै हाल्ने क्या, सबै हाल्ने, थोरै थोरै नुन हालेपछि ठिक हुन्छ। यो उसमा मात्रै हालेपछि मिठो हुन्न क्या।
लेमोनेड। लेमोनेडमा के त्यही ऊ मिस भयो हाम्रो बिरेनुन।
बिरेनुन
एकचोटि घरमा बिरेनुन खुवाउनु बेला बिरेनुन धेरै भयो अरे।
लेमोनेडमा स्प्राइट होइन, पानीको हुन्छ क्या, पानीको पनि गरा हुन्छ लेमोनेड।
स्प्राइट स्प्राइट पनि बनाउँछौँ।
यसमा पनि स्प्राइट पनि बनाउँछ आइस आइस हालेर त्यो
ल लेमन स्प्राइट है,
भयो भयो।
ओहो दोस्त, त दुईवटा गेडा पर्छ, मेरोमा चारवटा।
ऊ चारवटा
पानी कहाँ छ त?
त्यो पनि हाल्दै सब। ए
मलाई भयो
होइन यो
हुन त अर्को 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 गिलासमा, अर्को गिलासमा नि। ल है त,
सरबत पानी खाए जस्तो छ यार, सरबत पानी खाए जस्तो छ यार दोस्त यार।
सर्बत। ल अब हामी खान्छौँ अनि एकछिन अब कता कता घुम्छौँ एकछिन, त्यसपछि निक्लिन्छौँ है त।
खाऊ त भाइ, पुरै टेस्ट चेन्ज भयो यार।
मिठो
मिठो
10 out of 10।
ठिक छ।
ल खाऊँ त, ल सुरु गरौँ है।
ल है त।
10 out of 10 है दोस्त।
बजा भए हुन्थ्यो त।
स्प्राइट। पानी पर्ने हो, पानी पर्न लाग्यो साथीहरू यता त बादलहरू हो, डरलाग्दो गरे
पुरा के त्यो हुन्छ नि फ्याक्ट्रीदेखि निस्केको।
फ्याक्ट्री धुवा निस्क्या जस्तो। त्यहाँ त परे क्या, त्यहाँ हेर न कति तल गएको।
फोन राखी नत्र एउटा भिडियो बनाउनु त दामी आयो।
ए बड्डा फोन राखिसके।
कालो हामी कति माइतिर आएको छौँ।
ल है, ल है त, हामी फर्किन लाग्यौँ शीतलापुरदेखि है। अहिले मौसम चाहिँ एकदम ठिक गऱ्यो, अघि नै पुरै कुहिरो लाएर बादल लाएर है बर्बाद थियो, अहिले ठिक गऱ्यो। अब हामी यहाँदेखि कहाँ जान्छौँ? नुहाउन जान्छौँ। ल जाऊँ। ल है, हामी चाहिँ यहाँ ब्रोइलर ल्याउन आएको छौँ, शीतलापुरको ब्रोइलर हो है यो चाहिँ, शीतलापुर। ठुल्ठुलो दुइटा भनेको के अरे ब्रोइलर तौल्नु छ अब यहाँ। उता हो, ठुल्ठुलो निकाल्नु है, यो माथि चढ्न सके होइन। ल चढ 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 चढ।
भनेको तोड्नै जान्न होला छोप्याएको।
ए
ए हो र, म त यता आयो भनेर माथि हालिदिएँ। लिउ लिउ, तौल्ने कहाँ गरेको छ? यसो दाना खाएको यहाँ आउँछ नि दोस्त, कत्रो पारे आउँछ। म त यता बाहिर आयो कि भनेर। ठुल्ठुलो छान्नुभयो नि। ल दुईवटा ब्रोइलर है, एउटा मैले लग्ने एउटा सन्देशले। उताको ब्रोइलर भन्दा यहाँको अलि राम्रो रहेछ के। उताको अलि मासु अलि उ हुने कि कौलो, यताको अलि राम्रो हुन्छ। बर्ड फ्लू त लागेन होला कि। मजा रहेछ तौल्ने ठाउँमा दोस्त।
कति भयो त्यो?
कति भयो
सानो छ तर
त्यो अलि यो
यो? अलिक ठुलो छ।
600 ग्राम भयो।
कति?
2 किलो 600 ग्राम।
2 किलो 600 ग्राम। यो
यो त 100 ग्राम।
2 किलो 100 ग्राम। ठुलो छैन अब अरू
म लिन जान्छु।
लिनु जानुहुन्छ?
हेर्नु
लिएर आउनु त, अलिक ठुल्ठुलो ल्याउनु, अलिक ठुल्ठुलो लगाऊँ भनेर हो।
यो त भयो।
यो भयो एउटा ठुलो लिएर आउनु, लिएर आउनु भइसक्यो भाउजूले है। यो कति किलो छ जोखम है? कति छ यो?
400 ग्राम।
400 ग्राम? 2 किलो 400 ग्राम। ल ठिक छ, लगाऊँ। ओए 2 किलो 400 ग्राम भयो, ठिक हो। यो दुइटा लगाऊँ, यो बाँधिदिनु है, यो बाइकमा झुन्डाउने कसरी हो।
2 किलो अलग अलग।
अलग अलग गराइदिनु, दुइटा लेक घाटमा नि, दुइटा लेक घाटमा गराइदिनु, बाँधिन्छ क्या त्यहाँले।
म बाँधिदिन्छु।
जाला क्या त्यो हिँड्न लागेको त।
कुखुरा पारेको मान्छे अनि के
किन निलो भएको छ, बिख लागेको यसले पनि सर्पन्टको।
होइन, कसलाई लागेको छ र अर्को चाहिँ?
आज त सिद्धिने भइस भाइ साँझ तेरो आज chicken lollipop, chicken roast, chicken fry हुन्छ।
यहाँ कहाँनिर हाल्ने त बड्डा?
ट्र्याक्टर ए उता हो, बाइक फेरि बिचमा छ। हँ लेकाटकै बिचमा हो त्यहाँ भाग लाग्यो यो जल्ला माथि।
यहाँ हाल्ने हो।
2 किलो 600 ग्राम नि।
युट्युब च्यानल छ तपाईँको?
युट्युब च्यानल होइन, यत्तिकै भिडियो बनाएर हाल्ने छ च्यानल त। त्यस्तो पुरै युट्युबर भ्लगर होइन, नर्मली आफूले हेर्नलाई।
पानी ल्यायो भने पानी माग्छ दोस्त,
तपाईँको घर यतै हो?
होइन, म त यता मामा घर आएको।
कहाँ हो घर?
घर त प्युठान।
प्युठान कुन ठाउँ?
प्युठान प्युठान किम्चुर।
किमचुर।
पानी खाएपछि
पानी
उनकै हात
के हुन्न टकटका।
चुप मासला।
ल दुईवटा बोइलर भयो है, अब हामी निस्किन्छौँ एकछिनमा। ल ल है, बोइलर झुन्डाइसक्यौँ हामीले। अहिले बाटो अलिक चिप्लो भएर नलोटे त केही होइन, अलि लोट्यो भने भुँडी निक्लिन्छ बोइलरको। ल निस्क्यौँ। ल है, बाटो चाहिँ एकदम डेडली।
दुईवटा बुलर
बोइलरले आची गरिसक्यो। एउटा बोइलर यता, एउटा बोइलर यता है।
आज पार्टी हुन्छ।
पार्टी हुन्छ आज, बोइलर पार्टी। साउनमा खान मिल्दैन, त्यही भएर असारमै खाने हो जति खाए पनि। 4 दिन लगातार लर्किन जस्तो छ। अलि तल त माटो ठिक छ, यहाँनिर अलि ध्वस्तवाला छ कि।
यसलाई हर्कियो होला बड्डा।
हो हो माले, हो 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 काले। पहिला जोत्थ्यो नि दोस्त यस्तो गोरुले। हजुर यहाँको एकदम राम्रो हुन्छ भनेर।
हेर्न सँगै पछाडि हिँड्नु
एबिएसले पनि काम गर्दैन के, लड्क्या।
लगाउनु न मोड।
अफरोड लगाएको छु, अफरोड चाहिँ
काम गर्छ बड्डा, मोडले काम गर्छ।
एबिएसले गर्दैन गर्दैन। हेर्न लड्क्या के, अफरोडमा पछाडिको एबिएस जान्छ र। लौ बड्डा रोक है, रोडमा हालौँ है, रोक रोक रोक। हो दोस्त, अफरोडमा एबिएस अफ हुने रहेछ पछाडिको। ए बड्डा ल अब अफ हो। के अफरोडमा अफ हुने रहेछ। ए बड्डा लड्क्या।
अलिक ठुलो पानी परेन।
ठुलो पानी परेर ध्वस्त थियो। ल है टक्क के अरे ग्वाला ग्वाला गएर फर्किँदै हुनुहुन्छ। सानो एक्सिडेन्ट भयो, सन्देशको चप्पल उल्टो भयो। मेरो सिटमा आएको छ क्या यो पुरै।
ल है ल गाइजहरू, बाटो त लास्टै बिग्रेछ हाम्रो।
बाटो त खतम। स्टार्ट अफमा पनि जान्छ के, हल्का हिँड क्या अगाडि। ए युगले चलाउँथ्यो बड्डा। Lovely off-roading, nice nice nice, you can do it, come on baby, come on come on.
लास्ट गाह्रो बड्डा, त्यो त लास्ट गाह्रो हो,
हल्का बाटो बिग्रेर हामी अड्डेको छौँ अहिले चाहिँ।
बाटो खतम।
दोस्तले खुट्टा हल्का चिप्लेको पनि छ।
ए बड्डा यताबाट जाऊँ हामी यार।
बाटो त ध्वस्त भएको छ है। यो त केही होइन, पानी पऱ्यो भने त झन् लास्टै हो यता।
लड्क्या केटा हो।
यताबाट केही होइन कि, झन् पानी परेको भए के हुन्थ्यो होला हालत भन्छु के।
ए बड्डा गाह्रो हो यार, भेरी डेन्जरस बाटो।
दाइ ग्वालाबाट फर्किँदै हुनुहुन्छ।
बिहान धेरै काम गर्छ यार, वाला हो नि।
फेरि आउनुभयो हाम्रो दिदीहरू ग्वालाबाट फर्किँदै हुनुहुन्छ। बाटो चाहिँ एकदम खतरा छ है गाइजहरू यतातिरको हितलापुरको बाटो चाहिँ
पानी पर्छ भने त नआए नि भयो।
पानी पऱ्यो भने चाहिँ सक्यो भने।
यसकोमा हो के अरे करम तपाईँले झ्याम झ्याम हिँड्नु न के गर्नु, त्यस्तो ठुलो बाइक पऱ्यो
ल फेरि अर्को पनि आयो, अर्को लट है।
यही ग्वाला है
अहिले चाहिँ सानो बाहिर छन्, कति धेरै बाख्रा हुन्।
खसी पशु परे कहाँनिर हो र?
तपाईँ हुनुहुन्छ? भोलि उता झरेपछि फोन गर्नु है, भोलि लगाउँला पैसा। ल दाइ, वेदर त्यहाँबाट दाइ पनि भेटिदिनु भयो। कहाँ हो त्यो प्रतीक्षालय है?
अगाडि हो पुरै।
यता त पर रहेछ।
हो, यहाँ अगाडि हो।
पर्खिन्छ है
ल अब हामी एकछिन रेस्ट गर्छौँ यहाँ।
केटाहरूलाई।
यहीँबाट लाइन गएको, यहीँबाट गएको।
गाह्रै छ, धेरै पनि भएन होला लाइट गएको। दामी देखिने है। त्यस्तो ऊ छैन नि तर धेरै घरहरू के पोखरामा कस्तो थियो है, जङ्गल एरिया छ क्या यतातिर।
अँ यो यतातिर पुरै जङ्गल एरिया हो, नदी देखिन्छ।
माथि यो जङ्गल यतातिरको जङ्गल माथि चढ्न परेन के, हाम्रो यता त माथि चढ्नु पऱ्यो, त्यता तलै छ पुरै सम्ममै। बाटो त फेरि हो खतरनाक छ, खतरनाक। बोलेर त खसाइन। गौथली शीतलापुर। ओ बाटो त रनिङ गर्ने केटाहरू, रनिङ। ल है केटाहरू आइसके। स्कुटी भस्मै टाइम लाग्यो क्या आउनु। शीतलापुर पुगेर त्यसो चटपटे खाएर अलिअलि पानी पनि खाइयो। अलिअलि पानी परेको थियो। हो यस्तो लभली पिच गरायो सिमेन्टको है, के भन्छ त्यसलाई, आरसिसी भन्छ के भन्छ। डराएको हाल्यो त्यहाँ।
यहाँबाट छ क्या मन्दिर हो के छ क्या जस्तो। यहाँबाट फेरि पार्क जाने बाटो छ।
डेटिङ जाने होइन यो,
अँ यता पार्क जाने हो, यतातिर पार्क।
यता माथि होइन।
यो स्कुल भयो, खुड्डी स्कुल है अहिलेको। पानी बगेर आउनु रहेछ क्या माथिदेखि पुरै यस्तरी बनाएर। ओ यसको खुट्टा त के हो, कसरी अड्डे आयो?
आएको त
दुईवटा खुट्टा सँगै गएर।
फेरि पानी आएर
अब तो मेरा दिल जागे न सोता है, क्या करें कुछ कुछ होता है। केटाहरू के हो, भलिबल हो, भलिबल खेल्न जान केटाहरू। राम्रो बाटो आएपछि त कुदाउँछ। जागे न सोता है
क्या कर
ल आइयो है,
के के छ यार यहाँ सब ए बटा हिलोहरू त अरू त केही छैन।
घर आइयो।
त्यो हुनु पऱ्यो
अँ खुट्टा धुमाइसक्यो केटा हो यार,
गोबर लगाएर पुरै के भन्छ।
एउटा निकाले पाउँछ त बुइलो।
डोरीमा अड्डा रहेछ त यार।
हजुर कस्तो हिलो हिलो
कहाँ भेटाइएको त बोइलो
कहाँ ठुलो रहेछ त?
कहाँ भेट्यो? 2.5 किलो रहेछ नि।
कसो थाहा पाउनु ठ्याक्कै।
साना छन् भन्छ धानहरू भन्नु।
ल है त, खुट्टा सुट्टा धुन्छौँ।
कटहरको।